प्रभुले पठाउनु भएको होइन, कोरिया जानुको लागि होइन। हो, परमप्रभुले तपाईँलाई पैसा जति चाहनुहुन्छ प्रभुले दिनुहुन्छ। चाहेको भन्दा तपाईँले पाउनुभयो भने तपाईँ मात्तिनुहुन्छ। परमप्रभुले जति दिनुहुन्छ नि त्यो तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। त्यो पैसाको भ्यालु बुझिन्छ, परिश्रमको भ्यालु बुझ्नुहुन्छ। अनि परमप्रभुले चाहिँ त्यो बुझेको चाहनुहुन्छ। तपाईँले धेरै पैसा कमाएर नि तपाईँलाई सबैलाई रहर छ धेरै पैसा कमाऊ, धनी हौँ, कस्तो धनी हुनु रहर छ, सबैलाई मन हुन्छ धनी हुने। तर परमप्रभुलाई तपाईँको जीवन सुम्पिनुहोस्। यदि तपाईँलाई परमप्रभुले धनी भएको देख्न चाहनुहुन्छ, तपाईँलाई धनी बनाउनु हुनेछ। तपाईँलाई परमेश्वरले चाहिने थोक तयार गर्नुभएको छ, किनकि परमप्रभुले हाम्रो यो भविष्यको योजना बनाउनु भएको छ। उहाँसँग सबै योजना चाहिँ हाम्रो भलाइको लागि छ। त्यो योजना चाहिँ कुनै हामीलाई नोक्सानी गर्नको लागि छैन, हामीलाई निराश बनाउनको लागि छैन, हामीलाई पीडा दिनको लागि छैन, हामीलाई गरिब र भिखारी बनाउनको लागि छैन, हामीलाई माग्ने बनाउनुको लागि छैन। किनकि बाइबलले भन्दछ कि उहाँले हामीलाई हाम्रो निम्ति बनाएको योजना चाहिँ हाम्रो फाइदाको लागि छ, भविष्य दिनको लागि छ, आशा दिनको लागि छ, निराशा दिनको लागि होइन। ख्रीष्टमा तपाईँको जीवन जिउनुहुन्छ भने, तपाईँ सुम्पिनुहुन्छ भने परमप्रभुले तपाईँलाई कहिले पनि निराशा बनाउने छैन। त्यसैले मेरो भाइ बहिनीहरू, तपाईँलाई बताउँछु, परमेश्वरले तपाईँलाई साँच्चै नै मूल्यवान उपहार दिएर तपाईँलाई बोलाउनु भएको छ। त्यो मूल्यवान चिजलाई तपाईँले चिन्नुहोस्। यो धेरै अगाडि मैले एउटा कथा भनिदिएको थिएँ, मलाई मनपर्छ। एउटा यात्रु चाहिँ हामी यसरी चाहिँ तपाईँले हिँड्नुभयो होला। यात्रु चाहिँ ऊ धेरै लामो, पहिला पहिला चाहिँ गाडी हुन्थेन, उनीहरू पैदलै हिँड्नु पर्थ्यो कोसौँ। अनि ऊ त्यो बेला चाहिँ यात्रु चाहिँ हिँडिराखेको बेला चाहिँ उसले धेरै थाकिसकेको थियो, साँझ परिसकेको थियो, ऊ हिँड्दै थियो हिँड्दै थियो। तर एकजना व्यक्ति चाहिँ फस्याङ फस्याङ गर्दै दौडिँदै दौडिँदै आएर चाहिँ एउटा पुरानो पुरानो थोत्रे थोत्रे झोला चाहिँ उसको हातमा सुम्पिदियो अरे। उसको हातमा दियो। अनि उसको हातमा उसले चाहिँ भन्यो, दाइ दाइ यो बोकिदिनै, त्यति मात्रै भन्यो। उसले केही भनेन, ऊ त्यतिकै भाग्यो, दौड्यो। अब त्यो झोला, अर्काको झोला अब खोलेर हेरौँ के छ अर्काको, भरे खोज्नु आउला, उसले माग्ला, म के दिने। बोक्दै गयो बोक्दै गयो, रात पऱ्यो, ऊ हिँड्दैछ हिँड्दैछ, ऊ थाकिरहेछ, उसलाई रिस उठ्दै गयो रिस उठ्दै गयो। जन्मिँदा जन्मिँदा हामी प्लान गरेको थिएनौँ तपाईँहरूसँग भेट हुन्छ भनेर। जन्मिँदा जन्मिँदा हामीले सोचेको थिएन मैले विवाह गर्छु भनेर, मेरो छोरा हुन्छ, मेरो फ्यामिली हुन्छ, मैले सोचेको थिइनँ। तपाईँहरूले पनि सोच्नु भएको छैन, तपाईँले सोच्नु भएको थिएन। तपाईँ प्लान गरेर तपाईँको बुवा मम्मीको कोखमा आउनु भएको होइन। मेरो बाउ चाहिँ उहीँ हुन्छ, मेरो आमा चाहिँ उहीँ हुन्छ भनेर तपाईँले सोचेर आउनु भएको होइन। त्यो सबै कुरा चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको। तर धेरै जवानहरूले यो कुरा नबुझेको कारणले गर्दाखेरि, जवानहरू आफै आफ्नो बाटो बनाउनु खोजेको कारणले गर्दाखेरि, मानिसहरू आफ्नै बाटो कोर्नु खोजेको कारणले गर्दाखेरि आज मानिसहरू संसारलाई बुझ्नु नसकेको कारणले आज डिप्रेसनमा छ, निराशामा छ, अनि आफ्नो बाटो लाग्नु खोजेको कारणले गर्दाखेरि उनीहरूमा, जवानहरूमा, तपाईँहरूमा समस्याहरू छ। तर म तपाईँहरूलाई बताउँछु, परमेश्वरले तपाईँहरूलाई आफ्नो जीवन परमप्रभुमा सुम्पनको लागि निम्तो दिँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। तपाईँहरूको सबैको सपना छ। यहाँ धेरैजनाको, यहाँ जतिलाई सोध्यौँ भने पठाउँ हाम्रो निम्ति को जाने, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने। परमप्रभु परमेश्वरले चाहिँ आज जवानहरूलाई, हरेक मानिसहरूलाई, संसारको हरेक मान्छेहरूलाई चाहिँ आवाज दिँदै हुनुहुन्छ, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने। परमप्रभु परमेश्वरले चाहिँ उहाँको दिव्य दरबारमा चाहिँ उपस्थित भएका तपाईँ हामीलाई चाहिँ परमेश्वरले आवाज दिँदै हुनुहुन्छ, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने। परमेश्वरले तपाईँहरूलाई त्यो आवाज दिँदै हुनुहुन्छ, जसरी यशायालाई परमप्रभुले आवाज दिनुभएको थियो। अनि यशायाले उत्तर दिएको थियो, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्, म जानेछु। आज मेरो जवान भाइ बहिनीहरू, तपाईँ र मेरो लागि पनि परमेश्वरले यही आवाज दिँदै हुनुहुन्छ, यही कुरा बताउँदै सोध्दै हुनुहुन्छ, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने। मेरो जवान भाइ बहिनीहरू, तपाईँहरू निराशा होला, तपाईँको जीवनमा अशान्ति होला, तर तपाईँहरूले परमेश्वरको आवाज सुन्नुपर्छ। अनि यशायाको पुस्तकको हामीले बाइबलमा हेऱ्यौँ भने यशायाको पुस्तकमा चाहिँ